नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो जीवनशैली च्यानलमा। आज मैले एकै पटक दाल भात एउटै कुकरमा छुट्टा छुट्टै मिक्स नगरिकन अनि पकाएको कुकर कराई केही पनि माझ्न नपर्ने गरी पकाएर देखाउँदैछु, एकदमै फरक तरिकाले। यदि घरमा थोरै मान्छे हुनुहुन्छ अथवा तपाईँ एक्लै हुनुहुन्छ अनि समय पनि कम छ भने यसरी पकाउन सकिन्छ। अझ विद्यार्थी जो घरदेखि बाहिर बस्नुहुन्छ उहाँहरूको लागि त झन् एकदमै काम लाग्छ। थोरै समयमा दाल भात पाक्छ, तर पकाएको कुकर कराई केही माझ्न पर्दैन। समयको बचत, इन्धनको बचत, श्रमको बचत, एकदमै फरक तरिकाले। भिडियो अन्त्यसम्म हेर्नुहोला। फरक तरिकाले दाल भात पकाउनको लागि मैले यहाँ चामल र दाल तयार पारिसकेकी छु। अनि हामीले यो सँगसँगै जुन तरकारीहरू हामीले पहिला बोइल्ड गरेर पकाउँछौँ, आलु, केराउ अनि त्यस्तै गरेर करेला, हामी धेरै तरकारी पहिला बोइल्ड गरेर पकाउँछौँ नि, त्यस्तो त्यस्तो तरकारीहरू पनि यो सँगसँगै बोइल्ड गर्न सकिन्छ। सुरुमा त म यो दाल चामललाई सफा गरेर ल्याउँछु। मैले यसरी दाल चामललाई सफा गरेर अनि दाल चामलमा चाहिँ आवश्यकता अनुसार पानी पनि राखिसकेकी छु। हाम्रो खाना आज यही कटोराहरूमै पाक्छ, तर अलि फरक तरिकाले पाक्छ। यसरी कटोराहरूमा त हजुरहरू सबैले पकाउनु भएको छ होला, तर आज मैले भाँडै माझ्न नपर्ने गरी पकाउँदैछु। मैले यसमा नुन राखेँ, बेसार राखेँ अनि म थोरै तेल पनि राख्छु। यसलाई एकपटक यसरी चलाइदिउँ। अब हाम्रो यो दाल भात पकाउनु पर्छ। दाल भात पकाउनको लागि मैले यहाँ एउटा कुकर लिन्छु। कुकरमा पानी राख्नुपर्छ। पानी हाम्रो दाल भात कति पानीमा पाक्ला भनेर अनुमान गरेर राख्नुपर्छ। हाम्रो दाल चामलमा दालमा त अलरेडी पानी राखिसकेको छ, तर पकाउनको लागि यसरी कुकरमा पानी राख्नुपर्छ। मैले थोरै पानी राखेँ। अनि मैले यहाँ एउटा स्ट्यान्ड लिएकी छु। स्ट्यान्ड राख्नुपर्छ यसरी, तर यो स्ट्यान्ड सबैसँग नहुन सक्छ, त्यही भएर आज मैले यो स्ट्यान्ड नराखेर मैले यसरी चम्चा राख्दैछु। यस्तो चम्चालाई क्रस बनाउने अनि राखेर लिन पनि सकिन्छ। स्ट्यान्ड नभएपछि, स्ट्यान्ड छ भने त स्ट्यान्ड राखेर बनाएको सजिलो। मैले आज यसरी चम्चा राखेँ। अनि चम्चा राखेपछि मैले सुरुमा त यो कचौराको यसरी छोप्छु अनि यहाँ राख्छु। पहिला म दाल राख्छु, दाल अलि ढिला पाक्छ, त्यही भएर तलबाट दाल राख्छु अनि म माथिबाट यसरी यो चामल राख्छु। अनि यसरी हजुरहरू आलु राख्न सक्नुहुन्छ, तर मलाई आज आलुको आवश्यक छैन, त्यही भएर मैले आलु राखिनँ। अब म यसको कुकरको बिर्को बन्द गर्छु अनि यसलाई चाहिँ पकाउँछु।
너가 어떤 표정에도 절대 평가하지 않아.
मैले ग्यास अन गर्छु र यसलाई सिटी लाग्न दिन्छु। मैले मसुरोको दाल लिएकी छु। मसुरोको दाल एकदम छिटो पाक्छ, तर हजुरहरूको दाल के को दाल छ त्यही अनुसार सिटी लगाउन सकिन्छ। दाल पाक्दासम्म भात ओभर कुक हुन्छ कि भनेर सोच्नुहोला। हाम्रो कटौराभित्र भएको भएर भात चाहिँ कति पनि ओभर कुक हुँदैन, एकदम राम्रो बनेर तयार हुन्छ। अब म यसलाई सिटी लाग्न दिन्छु। यसरी एक सिटी लागिसक्यो। म अब अर्को सिटी लाग्दासम्म वेट गर्छु अनि म ग्यास अफ गर्छु। कुकरले दोस्रो सिटी पनि दिइसकेको छ। अब म ग्यास अफ गर्छु अनि यो कुकरलाई आफै सेलाउन दिन्छु अनि मात्रै हेर्छु। एकछिन पछाडि हाम्रो यो कुकर सेलाइसकेको छ। म यसलाई उता निकालेर हेर्छु। अब यसलाई खोल्दैछु मैले। भाँडाहरू एकदम तातो हुन्छ, विचार गरेर लिनुपर्छ। मलाई त त्यति धेरै पोल्दैन, त्यही भएर मैले यसरी हातले निकालेँ। हजुरहरू कपडाले छोपेर निकाल्नुहोला। सबभन्दा ठुलो कुरा त यो कुकर माझ्नु परेन।
कुकर एकदम सफा छ, पानीले अलिकति कलर चेन्ज गरेको छ, दालबाट पानी निक्लियो कि हो थोरै, त्यही भएर हल्का धमिलो भएको छ। तर यो कुकर माझ्नु पर्दैन। कतिलाई थोरै खाना पकाएर पनि आखिर कुकर माझ्नु परिहाल्छ, दुःख त्यही हो जस्तो लाग्छ। यसरी पकायो भने हाम्रो कुकर माझ्नु परेन। हाम्रो यो दाल पनि एकदम मजाले पाकिसकेको छ। एकदम सजिलो तरिका सिकाएकी छु आज मैले। अनि यसरी भात पनि एकदम फर्र भएको छ। यसरी पकाएको भात एकदमै फर्र हुन्छ। मलाई त आजभोलि कुकरमा पकाएको भन्दा यसरी यो कटौरा यो बक्समा पकाएको भात चाहिँ एकदम राम्रो लाग्छ, एकदमै फर्र बनेको हुन्छ। मैले यो कुकर फेरि देखाउँछु, यो कुकर चाहिँ देखाइराख्न मन लाग्छ मलाई। कलेज पढ्दा यसरी यो कटौराको बिर्को बन्द गरेर यसरी पकाउने आइडिया आएन। मैले कलेज पढ्दा चाहिँ कुकरमा चामल राख्थेँ अनि गिलासमा दाल राख्थेँ अनि पकाउँथेँ। कहिलेकाहीँ दाल चामल एउटैमा मिसिन्थ्यो। कुकर माझ्दा फेरि कति गाह्रो लाग्थ्यो। यो आइडिया भएको भए मलाई कति सजिलो हुन्थ्यो जस्तो लाग्छ। यो पछि पछि आएको आइडिया हो यो। यसरी हजुरहरू स्टुडेन्ट हुनुहुन्छ भने यसरी यो बक्सवाला कटौरा किन्यो दुईवटा, 100-100 रुपियाँ पर्छ, 200 रुपियाँमा दुईवटा कटौरा किन्यो अनि यसरी दाल भात यसरी पकाउनु होला। अब मैले यो दालमा तातो पानी उम्लेको पानी राखेँ। यसरी उम्लेको पानी राख्यो भने दाल पकाउनु परेन अनि झानेको भाँडा पनि माझ्नु परेन, एकदमै सजिलो भयो। मैले डारुमा तेल तताउन राखेकी छु ग्यासमा। अब मैले त्यो तेलमा चाहिँ जिरा मेथी फुराएँ अनि अदुवा लसुन फुराएर यसरी झाने। दाल झानेपछि चाहिँ जहिले पनि यसरी झान्दा बित्तिकै छोप्नुपर्छ। हामीले दाल झानेको बास्ना चाहिँ छोपेपछि त्यसमा रहिराख्छ, नत्र बास्ना उठ्छ। मैले यसरी खोलेर हेरेँ, एकदम मग्ग बास्ना आयो। अब हाम्रो यो दाल भात तयार भइसकेको छ। अब मैले यसरी खाना पस्किन पनि थालेँ। यो के अरे यो कटौरामा पकाएको भात चाहिँ एकदमै फर्र भएको हुन्छ। यो सामान्य चामल थियो हाम्रो यहाँको पाइने लोकल चामल, त्यही पनि बासमती चामलभन्दा कम भएको छैन, एकदमै फर्र भएको छ। मैले यो कचौराको भात चाहिँ दुईजनालाई पुग्छ, अझै बच्छ, दुईजनाले खाएर पनि बच्छ। मैले यसरी खाना दुईटा थालमा खाना पस्केँ, यति बचेको छ अझै। अब म दाल पनि सर्भ गर्दैछु। मसँग अलरेडी बिहानको तरकारी थियो, त्यही भएर मैले दाल भात पकाउँदा चाहिँ आलुहरू बोइल गरेकी होइन। अब हाम्रो यो दाल पनि अझै बचेको छ, यो दाल भात सबै बचेको छ। दुईजनाको लागि एकदम टन्नै हुन्छ यसरी कटोरामा पकाएको खाना। मैले यसरी तरकारी पनि राखेँ। हजुरहरू तरकारी पनि सँगसँगै पकाउन चाहनुहुन्छ भने हजुरहरू दाल भात पकाउँदा चाहिँ बोइल गर्ने कुराहरू त्यति बेलै राख्न सक्नुहुन्छ आलुहरू, अनि अलिअलि बुट्ट भाट्ट जान्न जुन्न पारेर दाल भात तरकारी एकैपटक पाकिहाल्छ। अब मैले यसरी घिउ पनि राखेँ अनि हाम्रो यो खाना खानको लागि रेडी भइसक्यो। हाम्रो यो रातिको खाना थियो। मैले यो कुकरलाई फेरि देखाएँ। यो एकदमै सजिलो लाग्छ मलाई, यो कुकर माझ्न भनेपछि एकदमै दुःख लाग्छ, त्यही भएर मेरो लागि चाहिँ एकदमै इफेक्टिभ थियो यो चिज चाहिँ। म धेरै पटक थोरै परिवार हुँदाखेरि, कहिलेकाहीँ एक्लै हुँदाखेरि यसरी सधैँ यसरी पकाउँछु। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई राम्रो लागेर भएन, हजुरहरूलाई राम्रो लाग्नु पर्यो मैले यो देखाएको कुरा चाहिँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई।